विराटनगरको उखरमौलो गर्मीमा तातो सडकमाथिको बसाई, रोगको व्यथा र वृद्ध अवस्थाका कारण उठ्नै नसक्दाको पीडाले करिब 72 वर्षीय बेवारिसे वृद्धको दैनिकी निकै कष्टपूर्ण थियो। कसैले दया गरेर दिए खाने, नभए तातो सडकमा भोकभोकै तडपिन बाध्य उनको साथमा न कोही आफन्त छन् न त सहयोगी नै थिए। विराटनगरको व्यस्त सडकको रूपमा चिनिने कञ्चनबारीमा धेरै दिनदेखि अलपत्र अवस्थामा रहेका बेसहारा वृद्धको कष्टपूर्ण र कारुणिक दैनिकी सडकमा हिँड्ने जो कोहीका लागि रमिता मात्रै बन्यो। तर त्यही सडकमा हिँड्दा देखिएको वृद्धको कारुणिक दृश्य डाक्टर सुनिल शर्माले टुलो टुलो हेरेर बस्न सकेनन्। नोबेल शिक्षण अस्पताल सञ्चालक समेत रहेका समाजसेवी डाक्टर शर्माले वृद्धलाई सडकबाट उद्धार गरेका छन्। दयनीय अवस्था देखेर उद्धारका लागि छोरा ईशानलाई साथमा लिएर पुगेका उनले बेवारिसे वृद्धलाई उद्धार गरी उपचारका लागि नोबेल अस्पताल ल्याए। छाती तथा फोक्सो सम्बन्धित समस्याले ग्रसित वृद्धलाई डाक्टर शर्माले निशुल्क औषधि उपचार मात्र होइन, खाना खाजा सहित कुरुवाको व्यवस्था पनि मिलाइदिएका छन्। नोबेल अस्पतालका छाती तथा फोक्सो रोग विशेषज्ञ डाक्टर रामहरि घिमिरेको निगरानीमा उनको उपचार भइरहेको छ। उपचारका क्रममा वृद्धको स्वास्थ्य अवस्था सुध्रिँदै गएको छ।
उहाँको बोलीचाली थिएन, सुनिनु भएको थियो, ज्वरो आएको थियो, होस हवास केही पनि थिएन र कपाल पनि धेरै लामो थियो र धेरै फोहोर पनि हुनुहुन्थ्यो र मान्छे चिन्न पनि गाह्रो थियो। त्यसपछि हाम्रो यहाँ नोबेलमा ल्याएर कपाल कटाइदिएर नुहाएर अनि हामीले चाहिँ सम्पूर्ण बेड, खानेकुरा सम्पूर्ण नोबेलले बिहोरेर अहिले पनि हाम्रो होटलबाट उसलाई खाना आउँछ, उहाँलाई हामीले उपचार गऱ्यौँ। र त्यति बेला सुरुमा हामीलाई चाहिँ अब के रोग लागेको भन्न अलि अप्ठ्यारो भएको थियो। पछि जाँच गरिसकेपछि पुरानो टिबी भएको दाग रहेछ र दमको रोग र अहिले चाहिँ टाइफाइड भएको थियो। अनि त्यस लाइनमा हामीले उपचार गरेपछि उहाँ आज एक हप्ता जति भयो, उहाँलाई धेरै राम्रो भयो।
सडकमा हुँदा उभिन समेत नसक्ने अवस्थामा पुगेका उनी अहिले आफै हिँडुल गर्न सक्ने भएका छन्। पहिले फोहोरका कारण दुर्गन्धित अवस्थामा रहेका उनलाई सरसफाई गरी नयाँ लुगा लगाएर चिटिक्क पारिएको छ। प्रष्टसँग नबोल्ने हुनाले उनको पहिचान खुल्न सकेको छैन। दाइ, हजुरको नाम के हो? तपाईँको घर चाहिँ? उनी धेरै दिनदेखि सडकमा अलपत्र अवस्थामा बस्दै आएको स्थानीयवासी बताउँछन्, तर कहाँबाट आए वा कसले ल्याएर छोडिदियो भन्ने खुल्न सकेको छैन। उपचार पश्चात निको भएकाले अब आफन्तको खोजी गरेर जिम्मा लगाउने प्रयास भइरहेको उद्धारमा खटिएका ईशान शर्माको भनाइ छ।
उहाँको कन्डिसन राम्रो हुँदै गएकोले अब उहाँलाई चाहिँ यहाँ हस्पिटल पछाडि चाहिँ कहाँ पठाउने त भनेर हामी खोजिरहेछौँ। यहाँ उहाँको कोही आफन्त चिनेको हुनुहुन्छ भने उहाँले हामीलाई सम्पर्क गरेर लान पनि सक्नुहुन्छ, नभए उहाँलाई कहाँ लाने त भनेर अहिलेसम्म हामीले ठिक कहाँ लाने भनेर सोचिसकेका छैन। हामी त्यो प्रोसेसमा अहिले खोजिरहेछौँ, उहाँको आफन्तहरू खोज्नतिर लागिरहेछौँ।
समाजसेवाका क्षेत्रमा सक्रिय डाक्टर शर्माले यसअघि पनि यस्ता धेरै असहायलाई उद्धार गरिसकेका छन्। डाक्टर शर्मासँगै उनका 17 वर्षे छोरा ईशान पनि बिरामी उद्धारमा सक्रिय हुन थालेका छन्। गरिब दुखीको सेवालाई आफ्नो प्रमुख कर्तव्य मान्दै आएका डाक्टर शर्माले गरिब, विपन्न तथा असहाय हजारौं बिरामीलाई निशुल्क उपचार गरेर उदाहरणीय कामलाई निरन्तरता दिएका छन्।